ल मजाले मुसिन्छ, खाइन्छ। हेलो एन्ड नमस्ते साथीहरू, मेरो चाहिँ आजको भ्लग यसरी स्टार्ट भइरहेछ साथीहरू। साथीहरू हिजो आज चाहिँ बिजोग छ हाम्रो चाहिँ। अब यस बजारमा काममा जानलाई पनि बिजोग साथीहरू, घरमा बस्नलाई पनि हल्का फुल्का बिजोगै भइरहेछ साथीहरू। देख्न सक्नुहुन्छ पानी परेर, पानी परिरहेछ, हेर्नु देख्न सक्नुहुन्छ साथीहरू। ल अब यो आन्दोलनले फेरि साथीहरू बिजोग पारेछ, देख्नुभयो होला सबैले। अनि आमै हेट कस्तो जलाएको त्यो बजारतिर साथीहरू, डरलाग्दो डरलाग्दो हेट कस्तो गरेको होला त्यसरी। अब त्यसरी नगरे भए हुन्थ्यो साथीहरू, अब गरिहाल्यो, अब के भयो भने गरिहालेको चिजलाई नगरे भए हुन्थ्यो भन्ने मात्र त हो नि, अरू के गर्न सकिन्न क्यारे साथीहरू। त्यस्तै हो, नगरे भए हुन्थ्यो। अब के गर्नु, यस्तै हो। युवाहरू जोसमा आएपछि होस नहुँदो रहेछ साथीहरू, गाह्रो छ के गर्नु। ल साथीहरू तपाईँहरू पनि सेफ बस्नु होला। अब अहिले यो कर्फ्यू लागु छ क्यारे, कर्फ्यू लागु पनि अनि निषेधाज्ञा पनि छ क्यारे साथीहरू। अनि बिजोग छ साथीहरू, तपाईँहरू पनि आफ्नो ठाउँमा चट्ट सेफ बस्नु होला साथीहरू। यतातिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अलिअलि साग छरेका छन्। अब यस्तो यस्तो सागहरू टिपेर खानुपर्ने अवस्था छ साथीहरू। तपाईँहरूलाई म भिडियो पनि देखाउँछु साथीहरू। आमै त्यो हाम्रो त्यो हेटौँडाको भाटभटेनी यति मजाले जले होइन साथीहरू। हामी त काममा गएको थिएनौँ त्यो दिनमा आन्दोलन छ भनेर, यही कुटपिट गोली हाना हान्छ अरे भनेर गएन साथीहरू। हाम्रो गाउँबाट यति मजाले जले देखाएन साथीहरू भाटभटेनी। आमै कस्तो मजाले आगो लागेको है। अलिअलि भिडियो म देखाइदिन्छु साथीहरू, हालिदिन्छु म, हेर्नु होला के भएको थियो भनेर। यस्तै हो साथीहरू। अहिले चाहिँ म अब घरभन्दा अलिकति यता छु, घर चाहिँ उतै भइगयो, घर त्यहाँ छ, म चाहिँ यता। अब यहाँ राँगालाई घाँस दिन अनि कुखुरालाई दाना दिन, दाना पानी आएको साथीहरू। अब बिजोग छ आज, फेरि झरी परिरहेछ चट्ट लगाएर। फेरि झरीमा अब यताउता घाँस काटेर हिँड्न नि फेरि गाह्रो छ कि फेरि। अनि अलिकति यसो बसेको टाइममा चाहिँ म चट्ट लाएर भिडियो बनाइरहेको साथीहरू। जन्मेर यत्रो भयो थाहा भएदेखि अहिलेसम्म यस्तो आन्दोलन देखेकै थिएन साथीहरू। आमै कस्तो खतरा जलाएको थियो आमै हैट। युवाहरूलाई तर जोस आउँदो रहेछ साथीहरू। हुन त यत्तिकै चाहिँ गर्नै पर्ने थियो, नेताहरूलाई चाहिँ चेतावनी दिनै पर्ने थियो साथीहरू। अरू केही नगरे पनि त्यो जलाउने कामहरू चाहिँ नगरे भए हुन्थ्यो भन्ने लागिरहेछ। नेताहरूलाई चाहिँ अलि भ्रष्टाचारीहरूलाई चाहिँ अलिकति खतमै पार्न पर्ने थियो छन चाहिँ। अब के गर्नु साथीहरू, अब पछि गएर गाह्रो हामीलाई नै होला जस्तो साथीहरू। गाह्रो भइरहेको पनि छ अहिले यसरी गाउँमा काममा नहिँडिकन अब हामी त चट्ट लगाएर गाउँतिर बस्नुपर्ने भइरहेको छ साथीहरू। अब के गर्नु देख्न सक्नुहुन्छ। आज चाहिँ यतातिर चट्ट आएर चाहिँ म भ्लग स्टार्ट गरेको साथीहरू। कस्तो हुन्छ आजको भ्लग हेर्दै गर्ने होला। अनि मेरो चाहिँ कस्तो के भइरहेछ इन्फर्मेसन म दिँदै गर्छु साथीहरू, चट्ट लगाएर हेर्नु होला। अनि मेरो भ्लगमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नु होला साथीहरू। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू। अब सपोर्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु सबैलाई है। अब मैले बोल्न जानिनँ होला खासै, अब मलाई खासै बोल्न पनि त्यस्तो आउँदिनँ कि, मलाई फ्यात्रै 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 बोल्न नै आउँदिनँ। म अलिअलि प्र्याक्टिस गर्दैछु। जे होस् म भ्लग बनाउँदै जाँदाखेरि चाहिँ तपाईँहरूलाई एन्टरटेन गर्नेछु भन्ने चाहिँ अलिकति लागिरहेको छु। अब बिस्तारै बिस्तारै बोलिहाल्छौँ पनि होला, राम्रो राम्रो बोलिहाल्छु म, तपाईँहरूलाई खुसी पार्ने खालको भिडियोहरू ल्याइहाल्छु साथीहरू। तपाईँहरूले चाहिँ माया नमारिदिनु होला भन्न चाहन्छु, मेरो भ्लगलाई सपोर्ट गरिदिनु होला। अब चट्ट लगाएर लाइक कमेन्ट सेयर गरिदिनु होला, अरूभन्दा पनि सब्सक्राइब गरिदिनु होला साथीहरू, नयाँ हुनुहुन्छ भनेदेखि। अब जो पनि अब पहिला जोडिसक्नु भएको छ भनेदेखि चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। लाइक र सेयर चाहिँ एकदम गरिदिनु होला साथीहरू, किन भन्दा मेरो यो भिडियोलाई सेयर गरिदिनु भयो भने सबै सामु पुग्छ अनि हेर्नेले त हेर्छन्। साथीहरू सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब यस्तै हो, यस्तो बिचोकको बेला भिडियो बनाइरहेको छु साथीहरू, घर बसेर सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब यस्तै हो साथीहरू, तपाईँहरूकै सपोर्ट पाइन्छ कि भनेर चाहिँ मैले भ्लग बनाउन थालेको साथीहरू। अब तपाईँहरूकै सपोर्ट पाएन भने चाहिँ अब के भ्लग बनाउनु साथीहरू, तर पनि बनाउँछु। मलाई चाहिँ किन भन्दा रमाइलो लाग्छ। चट्ट लगाएर बजार गएकै आर्मीहरू ट्याग ट्याग चोक चोकमै गल्ली गल्लीमै आर्मीहरू बसेको छ साथीहरू। अनि यस्तै हो साथीहरू, के गर्नु अब, कहिलेकाहीँ यस्तो भइ नै हाल्छ नि। घरमा बस्न पाएको छ, तर के गर्नु, बजार नगइकन पैसा आउँदैन साथीहरू। पैसा कमाउनु चाहिँ पाएको छैन, त्यति मात्रै हो, बिना पैसाको खान पाउँदैन साथीहरू। अब यस्तै हो साथीहरू। अब चाहिँ यहाँनिर घाँस हालिसकेको छ। अब त्यहाँ कुखुरालाई दाना पनि दिइसकेको छ त्यहाँ। अब चाहिँ म जानुपर्ने हुन्छ घरमा साथीहरू। अनि अब यो पानी परेर आयो बेला फेरि भ्लग खिच्न नि गाह्रो छ कि साथीहरू। चट्ट लगाएर म चाहिँ अब जानुपर्ने हुन्छ घरमा, देख्न सक्नुहुन्छ। अलिअलि साग छरेछ साथीहरू यसरी। अब यो सागहरू टिपेर खाना नि मिल्यो। गाउँघरमा चाहिँ अलिकति खेतीपाती गऱ्यो भने, सागसब्जी छर्यो भने जे होस् तरकारीहरू घरमै हुन्छ कि साथीहरू। अनि छन् यतातिर पनि छ साग, अलिअलि छरे। अब यहाँ चाहिँ खोल्सा छ, यो खोल्साले अलिअलि बगाएछ साथीहरू, खोला छिरेर। अनि यो चाहिँ अस्ति नै रोपेको कोदो भइहाल्यो साथीहरू। अनि फेरि यतातिर चाहिँ बोडीहरू छ कि साथीहरू, बोडी। अनि यो चाहिँ योहरू चाहिँ साथीहरू मस्याङको झाल हो है। अब यहाँ पनि पछि मस्याङ फल्छ। अनि यो चाहिँ बोडी भइहाल्यो। यो चाहिँ मस्याङ है साथीहरू, फरक फरक हो यो, हेर्दाखेरि एउटै देखिन्छ, चिल्लो पात र खस्रो पात हुन्छ। अनि साथीहरू, अनि यतातिर यसरी फर्सी पनि फले है साथीहरू, फर्सी देख्न सक्नुहुन्छ। ल म चाहिँ जाँदैछु घरमा साथीहरू, भ्लग बनाउँदै हिँड्दा चट्ट लाएर। अब यस्तै बिजोग भइरहेछ साथीहरू हाम्रो चाहिँ, देख्न सक्नुहुन्छ। बर्खा पनि लागेर हामी चाहिँ सबैजना काममा जानु पाएको छैन साथीहरू, बिजोग छ। यहाँ हुनुहुन्छ हाम्रो दाइ हुनुहुन्छ है। ल कता जानु भा, कता घुम्न जानु भा? आज बजार जानुभयो कि? ए जानु भएन है। ल बाटो चाहिँ यस्तो छ साथीहरू गाउँको। ल फाइनली साथीहरू म चाहिँ घर आइपुगिसकेको छु। चट्ट लाएर के गर्नु भएर? भाँडा पखाल्नु भएर फेरि के गर्नु, झरी त परिरहेछ हल्का फुल्का, तर पनि धानै साथीहरू, धान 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 पनि यहाँ धानको बाला झुल्यो खेतैमा भने जस्तो भइरहेको छ साथीहरू। अब के गर्ने, यतिर पनि छ हेर्नु साग छरे चट्ट लाएर मजाले खान पाइन्छ नि साथीहरू, गर्नु चाहिँ पऱ्यो। यस्तै हो ल। ओ साथीहरू घिरौँला घिरौँला, ए यहाँ रहेछ नि त घिरौँला। ल खोइ अलि ल भाँडा किन भाँडा बत्ती बाल्नु नि यार, छ्या कस्तो अँध्यारो बनायो कि तिमीहरूले।
ए, त्यसरी नकर न, त्यसरी कराउनु हुन्न नि छोरी। यता आऊ, यता आऊ। ए, त्यहाँ छोडिदियो, बहिनीलाई छोडिदियो। घिरौला साथीहरू, घिरौला है, घिरौला साथीहरू। अब यसलाई चट्ट लगाएर अब यस्तै खानु पऱ्यो, के गर्ने। बजार बन्द छ साथीहरू। अब बजार जाउँ भने पनि जान दिँदैन, पुरै आर्मीले त्यहाँनिर चोक चोकमा बसिरहेछ, गाह्रो पारिरहेछ साथीहरू। अनि त्यहाँबाट अब यस्तै त्यही गाउँमा फलेको, आफ्नै गाउँठाउँमा फलेको यस्तो यस्तो फलफुलहरू भनौँ न, अब सागसब्जी, फलफुल त नभनौँ, सागसब्जी चट्ट खाने। अब यो घिरौला तासेर अब खाने चाहिँ केसँग मिसाएर खाने हो साथीहरू, यसमा आलु मिसाएर खान्छ। अब के गर्ने, अरू उपाय छैन। आलु चाहिँ धन्नै हिजो अस्ति ल्याइराखेको छ। ल साथीहरू, नकरा नकरा छोरी। ल साथीहरू, म चाहिँ अब यो घिरौला तास्छु एकछिन, अनि त्यहाँबाट टक्कै यसलाई पकाएर खानुपर्छ साथीहरू। अब के गर्नु, अब यस्तै बिजोग भइरहेछ। ल साथीहरू, म चाहिँ अब घिरौला तास्छु है, चट्ट लगाएर खानुपर्छ। के गर्नु, अब यस्तै घिरौला पहिला यस्तो गर्नुपर्छ क्यारे यसलाई। ल साथीहरू, घिरौला तासेर चाहिँ सिद्धियो साथीहरू। यो आलु के हो, बोक्रा तास्नु पर्ला? यो आलुको बोक्रा चाहिँ म फाल्दिनँ साथीहरू, आलुको डाइटै यो बोक्रोमा हुन्छ नि त। यो कत्रो कत्रो पिस बनाऊ, भुजिया जस्तो त होइन। ल है, भुजिया जस्तो बनाएँ त मैले, यो त यसो त भएन। अलिक पिस पिस खाएको मजा आउँछ कि, ठुल्ठुलो पिस खाएको मजा आउँछ कि, मासु खा जस्तो लाग्छ नि त मासु। ल साथीहरू, आलु पनि काटेर सिद्धियो है, घिरौला पनि काट्यो। अब यिनीहरूलाई पखाल्नु पऱ्यो मजाले, अनि त्यहाँबाट चट्ट लाएर पकाएर खान्छु है साथीहरू। ल साथीहरू, अब चाहिँ खाना पर्ने हुन्छ। हाम्रो चाहिँ अब यस्तो यस्तो परिकार बनाएको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब यस्तो बिजोगको बेला,
पानी दिइदिनु।
यस्तो बिजोगको बेला अब खाने नै यस्तो साथीहरू। हेर्नु, मासु खोज्न जाउँ, पसल बन्द साथीहरू बजारमा। अब हेर्नु, देख्न सक्नुहुन्छ, यस हरियो खुर्सानी चट्ट लगाएर उयो घिरौला आलु यस्तै छ साथीहरू। अनि उता दिनु न, अचार हाल्नु, अचार हाल्नु न, आँपको अचार हालिदिनु त।
खुर्सानी चाहिन्छ?
यहीँ छ त हो। ल साथीहरू, सुरु गरेँ है मैले चाहिँ। ल। ठिक छ, मिठो छ ल। के गर्नु, अहिलेको बेला नै यस्तो छ अहिले।
धेरै आएको छ क्या बाबु?
ठिक छ, ठिक छ। बिजोग बेला छ साथीहरू। अब मेरो चाहिँ घरमा यसरी नै खाना पर्ने हुन्छ। के गर्नु, डाइनिङ टेबल छैन साथीहरू, आफू त गरिब पर्यो, गाह्रो छ। ल, अब चट्ट लगाएर जे छ त्यही खानुपर्छ साथीहरू, के गर्नु। अचार है। कस्तो अमिलो भएछ यो अचार त।
लिनुहोस्। सलाद चाहिन्छ?
हरियो खुर्सानी है साथीहरू। पिरो या? ए। खाऊ, खाऊ। राम्रोसँग है छोरी है। ल, मजाले मुसिन्छ, खाइन्छ साथीहरू। यस्तो खासै मिठो परिकार त बने छैन, मासुको परिकार चाहिँ नबने भन्ने मात्र। मिठो त मिठो छ फेरि। अब गाउँतिरै फलेको घिनौलाको हो तरकारी चाहिँ मिठो छ नि। भोक लागेर मिठो भयो कि। अनि के छ, मिठो भइरहेको तिमीहरूलाई? ओहो ल। खुर्सानी पनि आफ्नै बारीमा चट्ट रोपेर चट्ट फलाएको खुर्सानी है यो चाहिँ फेरि। ल साथीहरू, हाम्रो चाहिँ भात खाने काम पनि सिद्धिसकेको छ। अब उता चाहिँ अलिकति खाँदैछन् घरको मान्छे। मेरो चाहिँ सिद्धियो, छोराछोरीले पनि खाएर हिँड्यो है। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नु होला। अनि घन्टीमा थिचेर अलमा पनि ट्याक्क थिचिदिनु होला भन्न चाहन्छु। ल साथीहरू, आजलाई यति नै।